सम्पूर्ण नमस्कार। म फेरि आज नयाँ जडीबुटी ल्याएर हजुरबीच उपस्थित भइसकेको छु। आजको मेरो जडीबुटी रहेको छ मण्डुक पर्नी, घोटाप्रे, टाप्रे झार, टोप्रे झार है। यसका विभिन्न खालका नामहरू छन्। हजुरहरूले के भनेर चिन्नुहुन्छ हेर्नुहोस् त। यो यस्तो खालको वनस्पति हो। यो हजुरहरूले सबैले देख्नु भएको है, लात्तीले कुच्दै, खुट्टाले कुच्दै हिँड्दै पनि गर्नुभएको है। हेर्नुहोस् अहिलेको सिनारियो जुन नेपालमा तपाईँको स्ट्रेस म्यानेजमेन्ट भइराखेको छैन, म्याक्सिमम मान्छेहरूलाई स्ट्रेस सम्बन्धी समस्या छ है, त्यो सँगसँगै एन्जाइटीको समस्या छ, जो मान्छेलाई कुराहरू बिर्सिने, निद्रा नलाग्ने, स्ट्रेस म्याक्सिमम स्ट्रेस हुने अवस्था छ, त्यो अवस्थामा हामीले प्रयोग गर्नै पर्ने, खोजी खोजी कहाँ छ ल्याएर प्रयोग गर्नुपर्ने जडीबुटी हो। तर नेपालीहरूले खुट्टाले कुचिलेर हिँडेको जडीबुटी हो। त्यही भएर नेपालीले चिज चिन्न जान्दैनन् है। नेपालीले एउटा उखान भनाइ पनि छ, तपाईँको एउटा कुनै विदेशले भन्थ्यो अरे सुनको कचौरामा भिख मागेर आएका छ नेपालीले भन्थ्यो अरे। त्यो एकदम यो जडीबुटी नचिन्ने हामी नेपालीहरूलाई एकदम भन्न र सुहाउन भनेर सुहाउने खालको कुरा पनि हो त्यो। आज आयुर्वेदले घोटाप्रेलाई कसरी कसरी प्रयोग गर्न सकिन्छ, कुन कुन समस्यामा प्रयोग गर्न सकिन्छ भनेर वर्णन गरेको छु, त्यो बारेमा चर्चा गर्नेछौँ। घोटाप्रेको बारेमा अगाडि बढ्नभन्दा अगाडि मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् र भिडियो अन्तिमसम्म हेरिदिनुहोस् भन्न चाहन्छु। आउनुहोस् भिडियोमा अगाडि बढौँ। घोटाप्रे एउटा अमूल्य जडीबुटी हो। यो चाहिँ हाम्रो मस्तिष्कको लागि एकदम अमृत समान हो। त्यसैले यो चाहिँ तपाईँको स्मृति सम्बन्धी कुनै पनि समस्या छ भने त्यसमा प्रयोग गर्न सकिन्छ। मैले सुरुमै पनि भनिसकेँ, स्ट्रेस म्यानेजमेन्ट भइराखेको छैन, स्ट्रेस म्यानेजमेन्टको लागि पनि हामीले घोटाप्रेको प्रयोग गर्न सक्छौँ। एकदम एन्जाइटीले समस्या भइरहेको छ, एन्जाइटीमा पनि हामीले घोटाप्रेको प्रयोग गर्न सकिन्छ। त्यो सँगसँगै यदि कोही मान्छेलाई हात खुट्टा पोल्ने, हात खुट्टा झमझमाउने, पोल्ने समस्या छ, एकदम तपाईँको मुख सुक्ने है, आँखाहरू पोल्ने समस्या छ भने त्यसमा पनि हामीले घोटाप्रेको प्रयोग गर्न सकिन्छ। सँगसँगै कतिपय अवस्थामा छाला रोग सम्बन्धी समस्या छ भने हामीले त्यसमा पनि यसको प्रयोग गर्न सक्छौँ। र प्रयोग गर्दाखेरि यसको कुन कुन अङ्ग चाहिँ प्रयोजनीय अङ्ग हो त, यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारे चाहिँ यसको सम्पूर्ण अङ्ग पञ्चाङ्ग नै प्रयोग गर्न सकिन्छ। सिधै मैले जसरी हजुरलाई टिपेर ल्याएको छु, जरा पात यसको जे जे छ सबैलाई सफा ठाउँबाट लिएर आउनुहोस्, मजासँग सफा गर्नुहोस् र सफा गरिसकेपछि यसलाई पकाएर पनि प्रयोग गर्न सक्नुहुन्छ, यसको काढा बनाएर पनि प्रयोग गर्न सक्नुहुन्छ, यसको डाइरेक्ट पातलाई मात्रै मजासँग सफा गरेर चपाउँछु भन्नुहुन्छ भने त्यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ। यसलाई घिउमा हालेर, गाईको घिउमा 5वटा पात फुकाएर खाने हो भने दिमाग सम्बन्धी अत्याधिक राम्रो काम गर्छ। कसैलाई निद्रा लाग्दैन, अत्याधिक अनिद्राले छटपटी भइरहेको छ भने निद्रा लगाउनलाई पनि हामीले बिहान बेलुका यसको 5-5वटा पात टिपेर मजासँग चपाएर पनि प्रयोग गर्न सकिन्छ। र औषधि गुण अथवा औषधि मात्राको बारेमा यसको कुरा गर्ने हो भने यसलाई हामीले पात प्रयोग गर्दाखेरि 5वटा पात डाइरेक्ट चपाएर प्रयोग गर्न सकियो, घिउमा फुराएर प्रयोग गर्न सकियो र यसको पेस्ट गराएर प्रयोग गर्न सकियो। सोरस गराएर प्रयोग गर्दाखेरि 10 to 15 ml मात्रै प्रयोग गर्न सकियो, त्योभन्दा धेरै प्रयोग गर्नु हुँदैन। र यसलाई चाहिँ लामो लङ टर्मसम्म म राख्छु भन्ने हो भने यसलाई ल्याएर डाइरेक्ट घाम नपर्ने ठाउँमा, डाइरेक्ट सनलाइट नपर्ने ठाउँमा मजासँग यसलाई सुकाएर पछि यसलाई कुटेर यसको धुलो गराएर मजासँग बिहान बेलुका एक एक चम्मच 1 देखि 3 ग्राम प्रयोग गर्न सकिन्छ। बजारमा किन्न जाने हो भने तपाईँको यसकै औषधिलाई एउटा डिब्बालाई 30वटा क्याप्सुल भएको अथवा 60वटा क्याप्सुल भएको एउटा डिब्बालाई तपाईँको 320-400सम्म पर्छ। त्यसैले स्थानीय जडीबुटीको प्रयोग गरौँ, निरोगी रहौँ। धन्यवाद।